हार्दिक श्रद्धाञ्जली समवेदना हस्तान्तरण गर्नुको लागि यहाँ आइदिनु अनुरोध गर्दछु।
अब हाम्रोमा अर्जुनलाई माइक मात्रै छ।
सुनिन्छ त, होइन र? के हो?
कसो गरेर त बोल्छ हौ।
सुनिन्छ, यतिको भए भइहाल्छ।
आइसक्यौँ?
आयो, आयो।
आउनुभयो।
आउनुभयो, आउनुभयो।
तपाईँले पढेर वाचन गर्नु है ल।
होइन, भन्नुहोस्।
हँ?
तपाईँले।
यो एकछिन।
यो त म निकालिदिएर।
हेलो, हेलो।
अलिक नजिक लानु।
यो चाहिँ त्यो पनि राख्नु।
ल है, सुरु गरौँ ल।
तपाईँले त्यो गर्नु।
त्यो खोज्नु राख्नु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परपाहुना र इष्टमित्र, कुल कुटुम्ब, दाजुभाइ, छरछिमेकहरू, आज यहाँ अत्यन्तै दुःखद घडीमा अथवा दुःखको कामलाई चाहिँ आज हामीले यहाँनिर सुदाई गर्नुको साथसाथै उहाँलाई वैकुण्ठमा बास हुने गरी हामी सबैले बाटो लाएर पठाउनु पर्नेछ। त्यसो भएको हुनाले यो भारतीय भूपू सैनिक सङ्घ एकाइ कमिटी धरान 8 र 19 को एउटा होनहार व्यक्ति, मिलनसार, समाजसेवी व्यक्ति तपाईँ हामीले गुमायौँ। त्यसो भएकोले के गर्नु, कसैको केही नलाग्ने रहेछ। आफूभन्दा ठुलो आएपछि आयो, थपक्क टिपेर लग्यो। अब तपाईँ हाम्रो हातमा नभएको, अधिकारमा नभएको हुनाले केही हाम्रो लागेन उहाँलाई। र त्यसो भएको हुनाले आज जे जस्तो भए तापनि हाम्रो जुन भारतीय भूपू सैनिक सङ्घ एकाइ कमिटी धरान 8 र 19 को आजीवन सदस्य, आर्मी नम्बर 9411652, नायब सुबेदार सिंहबहादुर तामाङले हामीलाई छोडेर गइसक्नु भएको छ। अब हाम्रो र उहाँको बाटो फरक फरक, अलग अलग भइसकेको छ। तसर्थ अब उहाँको अन्तिम बिदाई यहाँ तपाईँ हामी सबैले दिएर उहाँलाई स्वर्गवासमा कतै पनि उहाँलाई बाधा अवरोध नलागिकन तपाईँ हामी सबैले एक किसिमको एउटा प्रार्थना भनौँ, प्रार्थना गरेर पठाउँ भन्ने सन्दर्भमा यहाँ तपाईँ हामी भेला भयौँ। र यसैको साथसाथै अब धेरै कुराहरू नराखिकन छोटकरीमै अब उहाँलाई यहाँ समयको पनि मध्यनजर राख्दै गर्नुपर्ने भएको हुनाले छोटकरीमा उहाँको जुन चाहिँ उहाँलाई हामीले भूपूबाट सधैँ दिँदै गरेको जुन एउटा हार्दिक श्रद्धाञ्जली समवेदना पत्र छ, त्यो चाहिँ अब के गर्नु, अब दुर्भाग्यवश पढेर सुनाउनु तपाईँहरू सबैलाई अनुरोध गर्छु। र यो पढेर सुनाएपछि हस्तान्तरण हुन्छ अध्यक्षद्वारा यहाँको जुन शोकाकुल परिवारलाई। त्यस पछाडि फेरि यसैमा जोडिन्छ कि हामी जुन धरान 8 र 19ले विगत 80 सालदेखि हामीले मिटिङमा पास गरेर केही सानो आर्थिक सहयोग दिने गरेको छौँ। हुनु त अब मान्छे नै बितेर गयो, कति कति नोक्सान के के भयो, तैपनि एउटा सानो घाउमा मलमपट्टि जस्तो एउटा त्यो पनि हाम्रो कार्यक्रम भएको जानकारी गर्छु। र साथै अन्तिममा सायद हामी नै होला, यहाँ अघि नै हाम्रो पहिले श्रद्धाञ्जली हस्तान्तरण गर्ने मित्रहरूले सबै कुरा भनिसक्नु भएको छ। त्यो हाम्रो अन्तिममा 1 मिनट मौन धारण हुनेछ भन्दै अब म यो हार्दिक श्रद्धाञ्जली पढेर सुनाउन अनुमति चाहन्छु।
भारतीय भूतपूर्व सैनिक सङ्घ धरान 8 र 19 एकाइ कमिटी भावपूर्ण श्रद्धाञ्जली। जन्म 2007 साल वैशाख 20 गते, भोजपुर 4 देवीटार। स्वर्गारोहण विक्रम सम्वत 2083 साल जेठ 25 गते, धरान 8 बम्जन टोल सुनसरी। स्वर्गीय सिंहबहादुर मोक्तान तामाङ, जिल्ला भोजपुर, भोजपुर नगरपालिका वार्ड नम्बर 4 देवीटार निवासी बुबा स्वर्गीय वीरबहादुर मोक्तान तामाङ र आमा स्वर्गीय टिकामाया तामाङको कोखबाट जेठा छोराको रूपमा विक्रम सम्वत 2007 साल वैशाख 20 गतेका दिन जन्मनुभएका भोजपुर नगरपालिका वार्ड नम्बर 4 देवीटार निवासी बुबा स्वर्गीय धनबहादुर तामाङ र आमा स्वर्गीय जमुना तामाङको कोखबाट जन्मनुभएका साइली छोरी मङ्गली तामाङसँग विक्रम सम्वत 2025 साल मङ्सिर महिनामा वैवाहिक बन्धनमा बाँधिनु भई हाल जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 8 बम्जन टोल निवासी यस भारतीय भूतपूर्व सैनिक सङ्घका आजीवन सदस्य आर्मी नम्बर 9411652 नायक सुबेदार सिंहबहादुर तामाङ मोक्तान 511 GR को मिति 2083 साल जेठ 25 गते सोमबारका दिन 76 वर्षको उमेरमा असामयिक स्वर्गारोहण भएकोमा हामी भारतीय भूतपूर्व सैनिक सङ्घ परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। उहाँ भारतीय सैनिकमा 1969, यो चाहिँ अङ्ग्रेजी साल है, 1969 सालमा भर्ती भई 26 वर्ष सेवारत रही 1995 सालमा अवकाश प्राप्त गर्नुभएको थियो। उहाँको दुईजना छोरा बुहारीहरू र दुई छोरी ज्वाइँहरू हुनुहुन्छ। यस दुःखद घडीमा शोकाकुल परिवारजनलाई धैर्य धारणा गर्ने शक्ति प्राप्त होस् भनी ईश्वरसँग प्रार्थना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष मेहरमान, सुबेदार मेहरमान लिम्बू, सचिव चेतबहादुर लिम्बू एवं सम्पूर्ण भारतीय भूतपूर्व सैनिक सङ्घ परिवार, धरान 8 र 19 एकाइ कमिटी, मिति 2083 असार 15 गते। अब यो यहाँ अलिकति थोरै म तपाईँहरूलाई यो हाम्रो कतिलाई थाहा छ, कतिलाई थाहा छैन, यो जुन आजसम्मको यो हाम्रो भूपूहरू यसरी अब बितेर जाने क्रममा श्रद्धाञ्जली समवेदना हस्तान्तरण गर्ने हाम्रो कामलाई आजसम्म मैले गरेँ। मलाई अलिक समस्या भएको हुनाले अथवा उमेर पनि मेरो अलिक धेरै भएको हुनाले नयाँ सचिव हाम्रो हवलदार वीरबहादुर राईलाई मैले जिम्मा दिएको छु। अब आइन्दा आउने कार्यक्रममा उहाँ